तपाईहरुलाई थाहा छ, तपाईको हातमा यस्तो शक्ति छ जसले तपाईको भविष्यलाई पूर्णतः बदल्न सक्छ। हो, त्यो शक्ति हो पैसाको सही उपयोग गर्ने कला। आज हामी यस्तो रहस्य कुरा खोल्दैछौँ जसले तपाईलाई जीवनको सबैभन्दा ठुलो वित्तीय खेलमा विजय गराउन, तपाईको सम्पत्ति जेनेरेट गर्नको लागि चाहिँ सहयोग गर्ने हुन्छ। आज हामी वान बाई वान ब्रेकडाउन गर्नेछौँ यसको विषयमा। नमस्ते, यहाँहरूलाई स्वागत छ। फेरि पनि तपाईहरूमा फाइनेन्सियल टिप्सहरू लिएर चाहिँ तपाईहरूमाझ उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुहोला, किनकि तपाई हामी सबैमा सानो सानो कुराहरूबाट नै मिस्टेक भइरहेको हुन्छ। यो वित्तीय अवस्था भनौँ, फाइनेन्सियल स्ट्राटेजी, फाइनेन्सियल इस्टाब्लिस गर्नको लागि फाइनेन्सियल म्यानेजमेन्ट र बचत कसरी गर्ने, यी कुराहरूमा हामीले काहीँ न काहीँ गल्ती गरिरहेका हुन्छौँ। यदि तपाईँहरूसँग अलरेडी फाइनेन्सियल नलेजहरू छ भने पनि तपाईँहरू आफ्नो नलेजहरू सेयर गर्न सक्नुहुन्छ। यो भिडियो उहाँहरूको लागि जो म जस्तै पछाडि पर्नुभएको उहाँहरूको लागि चाहिँ धेरै हेल्पफुल हुन सक्छ। सो एक नम्बरमा कुरा गरौँ हामी पैसाको महत्त्व। पैसाको महत्त्व, पैसा तपाईँका आवश्यकताहरूलाई मात्र पुरा गर्नको लागि होइन, तपाईँको सपनालाई पुरा गर्नको लागि पनि हो। तर यसको सही उपयोग हामी सबैलाई थाहा हुँदैन। हामी हर कसैमा यो पैसाको नलेज चाहिँ नभएको हुनसक्छ। सो उनीहरूलाई यो भिडियोले धेरै हेल्प गर्न सक्छ। मैले भनिरहेको छु, तपाईँहरू अन्तिमसम्म हेरेर बस्नुहोला। यो सबै कुराहरू वान बाई वान सिरिज लिएर आउनेछु मैले, फाइनेन्सियल टिप्सहरू र नलेजहरू जतिसम्म मैले जानेको छु, बुझेको छु ती कुराहरू। सो दुई नम्बरमा कुरा गरौँ हामी बचतको कला। बचतको कला भन्ने बित्तिकै त हामी सबैलाई थाहा छ, पैसा बचाउन सक्ने कला हामी धेरैलाई थाहा हुन्छ। हामीले पैसालाई कसरी बचत गर्ने भन्ने हामी धेरैलाई थाहा हुन्छ न। घर फ्यामिलीबाटै हामीले सुन्दै आइरहेको कुराहरू हो। पैसा कसरी जम्मा गर्नुपर्छ, पैसा जम्मा गर्नुपर्छ है, पछि आपतकालमा काम लाग्न सक्छ, यस्तै यस्तै कुराहरू हामीले सुनिरहेको हुन्छौँ र हामीले पैसा बचत गर्ने बानी सानैबाट लगाएका पनि हुन्छौँ। कतिपयले चाहिँ खुत्रुके बनाएर भन्छ, पिगी ब्याङ्क भन्छ, त्यो खुत्रुके बनाएर पैसा जम्मा गर्ने बानी पनि हुन्छ सानैदेखि कतिपय। र त्यो हामीले जम्मा गरेको पैसा सही तरिकाले जम्मा गरिरहेछौँ कि छैनौँ भन्ने कुराहरू हामी यसै भिडियोमा चाहिँ ब्रेकडाउन गर्नेछौँ। आउनुहोस् अब लागौँ नम्बर 3मा। नम्बर 3मा हामी कुरा गरौँ लगानीको शक्ति। लगानीको शक्ति, अब हामीले पैसा त जम्मा गऱ्यौँ, के हामीले जम्मा गरेको पैसाले हामीलाई पैसा दिइरहेछ? थाहा छ नि तपाईँ हामीहरूलाई, पैसाले पैसा तान्छ, सानो पैसाले सानो पैसा तान्छ, ठुलो पैसाले ठुलो पैसा तान्छ, फरक यति मात्रै हो। अब लगानीको शक्ति के हो त? अब हामीले बचत गरेको पैसा लगानी गरेछौँ कि या बचत मात्रै गरिरहेको छौँ, खुद्रुकैमा मात्रै खसालिरहेछौँ या अन्य कुनै ठाउँमा लगाएको छौँ त्यो पैसा जसलाई हामी लगानी भन्छौँ, या त्यो पैसाले हामीले बचत गरेको पैसाले हामीलाई पैसा बढाएर दिँदैछ त, या हामीले बचत मात्रै गरिरहेको छौँ, त्यसलाई कुनै ठाउँमा लगानी गरेको छैनौँ, त्यो पैसा जम्मा मात्रै भइरहेछ भन्ने कुराहरू चाहिँ लगानीको शक्ति के हो त? अब हामीले बचत त गऱ्यौँ, बचत गरेर मात्रै भएन, अब लगानी गर्नु पर्यो। बचत गरेको पैसालाई लगानी गर्नु पर्यो। लगानी पनि भन्दा बित्तिकै कहाँ लगेर गर्ने त, कस्तो ठाउँमा लगानी गर्ने, कसरी गर्ने, के हामीले लगानी गरेको पैसाले सही डाइरेक्सन लिन्छ, हामीलाई सम्पत्ति जेनेरेट गर्नको लागि नै मद्दत गर्छ त? के सबै लगानीले पैसा बढाएरै दिन्छ भन्नु छ त? होइन। सो लगानीको शक्ति भन्नाले हामीले यसरी बुझ्छौँ कि तपाईँले आफूसँग बचत गरेको पैसालाई कुनै ठाउँमा पनि लगाएर त्यसले बढाउने, अरू पैसा कमाउनको लागि सहयोग गर्ने शक्ति, त्यसलाई हामी लगानीको शक्ति भन्छौँ। र हामीले बचत गरेको पैसालाई सही ठाउँमा लगानी गऱ्यौँ भने हामीले आजको दिनलाई मात्रै होइन, भोलि आउँदा दिनहरूमा पनि यसले फाइनेन्सियल फ्रिडम दिन सक्छ। बचत गर्दै गयौँ, लगानी गर्दै गयौँ, सही ठाउँमा लगानी गऱ्यौँ, त्यसले राम्रो रिटर्न दियो, राम्रो प्रतिफल दियो भने चाहिँ भोलि हाम्रो लाइफ, भोलि हाम्रो रिटायरमेन्टसम्म, हाम्रो एज क्राइटेरियासम्म पुग्दाखेरि चाहिँ त्यसले हामीलाई फाइनेन्सियल फ्रिडम पनि दिन सक्छ। हो, त्यसलाई नै भन्छ लगानीको शक्ति। तरिकाले लगानी गर्नुभयो, सही ठाउँमा लगानी गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा उसले राम्रो प्रतिफल दिन्छ र फाइनेन्सियल फ्रिडम हुनको लागि मद्दत गर्छ। यसलाई नै भनिन्छ लगानीको शक्ति। 4 नम्बरमा हामी कुरा गर्छौँ सफलता र समाजसेवा। हामीले लगानीको महत्त्व बुझ्यौँ, हामीले पैसाको महत्त्व बुझ्यौँ, लगानीको कला सिक्यौँ, लगानीको कलाको बारेमा कुरा गऱ्यौँ, बचतको कलाको बारेमा कुरा गऱ्यौँ र लगानीको शक्तिको बारेमा बुझ्यौँ। र यी कुराहरू गर्दै गर्दा हामीलाई सफलता र समाजसेवा पनि जरुरी छ। पैसा कमाएर मात्रै पनि हुँदैन, हामीले आफूले आर्जन गरेको धन सम्पत्ति केही हदसम्म चाहिँ समाज सेवामा पनि लगानी गर्नुपर्छ, समाज सेवामा पनि लगाउनुपर्छ भन्ने कुरा पनि हामी मान्छौँ। हो, तपाईँले कहिले सोच्नु भएको छ समाज सफलताको अर्को नाम भनेकै समाजसेवा हो?
तपाईँ सफल व्यक्ति हुनुभयो भने समाजसेवा गर्छु भन्ने चाहिँ अटोमेटिकली इनर हार्टबाटै आउँछ के, त्यो साउन्ड आउँछ के, भित्रबाटै साउन्ड आउँछ। र सही ढङ्गले पैसाको प्रयोगले तपाईँ समाजलाई सकारात्मक दिशातिर पनि लैजान सक्नुहुन्छ। हो, आज हामीले कुरा गऱ्यौँ पैसाका बारेमा र यति भन्दै आज हामी यो विषयलाई यहीँ समाप्त गर्न जाँदैछौँ र भिडियो लामो पनि हुन गएको हुनाले आज हामी यतिमै सीमित रहनेछौँ। र पैसाको सही उपयोग गर्न सक्नुभयो भने तपाईँको भविष्यमा सुरक्षित मात्रै होइन, प्रेरणादायक पनि बन्न सक्छ भन्ने विषयमा कुरा गऱ्यौँ। र तपाईँहरूले सम्झिनु भयो होला के कति बुझ्नुभयो, के कति बुझ्नु भएन। तपाईँहरूको अरू मनमा लागेका जिज्ञासाहरू मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र आगामी आफ्ना भनाइहरूलाई सुधार गरेर तपाईँहरूमाझ फेरि उपस्थित हुने कोसिस गर्नेछु। अहिलेको लागि यो भिडियो बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् र यदि भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा मैले भिडियो हाल्दाखेरि तपाईँहरूमाझसम्म आइपुगोस् भन्ने मेरो पनि चाहना छ र तपाईँहरूले पनि साथ सपोर्ट देखाउनु होला। र यति भन्दै यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई।